त्रिकालगुणमारुतसैन्यान्
लक्ष्मी नारायण दिदी आइन् के गर्नु? ओ त नरनारायणले तप गरेको ठाउँमा कामदेव सहित समस्त अप्सराहरूले हावभाव कटाक्षद्वारा मोहित पार्ने कोसिस गरे, तर नरनारायण भगवान मोहित हुनुभयो।
मैले आँखा खोले।
नरनारायण भगवानलाई रिस उठेन,
हाँस्नुभयो।
तर शङ्करजीको तप भङ्ग गर्दाखेरि उहाँलाई रिस उठ्यो हैन।
कामदेव हाँस्नु भएको
मुचुकुन्द समाधिमा हुँदा रिस उठ्यो, आँखा खोल्ने बित्तिकै भस्म भयो।
हाँस्नु
तर नरनारायण भगवानलाई रिस उठेन,
हाँस्न पो थाल्यो,
हाँस्न पो थाल्नुभयो। अरू यिनीहरू आफ्नो इच्छाले आएका होइनन्। आठौँ श्लोकमा
सकृतम
यो इन्द्रकृत अपराध हो, इन्द्रको अपराध होइन।
नभइष्ट
नडराउ नडराउ भन्दै अभयदान दिनुभयो। छक्क परेर तिनीहरूले भन्न थाले, प्रभु तपाईँको सेवा गर्ने भक्तहरूलाई देवताहरूले धेरै विघ्न गर्छन्। इन्द्रले मात्रै होइन,
देवता
देवताले पनि
किन विघ्न गर्छन्?
कौको विलम्ब
परमं ते परम व्रजतां बहवः अन्तराया, धेरै विघ्न गर्छन्। तर तपाईँहरूका भक्तहरू पनि ती विघ्नको शिरमा चढेर नाच्दछन्। तपाईँहरूको भक्तलाई कोही डरै छैन। धत्ते पदम तम विपा यदि विघ्न मूर्ति, तपाईँका भक्तहरू पनि कमजोर छैनन्, कस्ता छन्? ती विघ्न गर्नेवालाका टाउकोमा
शिरमा टाउकोमा नागेको
प्रभु भोक प्यास
प्राण गुण प्राण
वैकालिक गुण जाडा वर्षा गर्मी सबैलाई जितेर, प्राणवायुलाई जितेर, जिह्वालाई जितेर, जननेन्द्रियलाई जितेर, यी सबै इन्द्रियहरूलाई जित्नु, भोक प्यास आदिको भेगलाई जित्नु त एउटा समुद्र पार गर्नु जस्तो हो।
इन्द्रिय
कोही कोही यी सबैलाई जितेर
विफलस्य
समुद्रलाई पार गर्दछन्, तर गाईको खुरले बनेको सानो खाल्टो चाहिँ त्यो सानो क्रोधमा चाहिँ डुब्दछन्।
बनेको
अनि त्यत्रो गरेको सब बेकार
वृथा
प्रथा। के चाहिँ गरेको?
छुत्रिकाले
भोकलाई जितेर व्रत गरेको बेकार, प्यासलाई जितेर व्रत गरेको बेकार, प्राणवायुलाई
व्रत गरेको सबै सहेको
जितेको बेकार, जिब्रोलाई जितेको बेकार, जितेको बेकार।
जनेन्द्रियलाई जितेको बेकार वृथा
दुष्कर तप वृथा उत्सृजन्ति क्रोधस्य वशे वशम यान्ति, क्रोधको वशमा हुँदछन्। गोपदे मज्जन्ति मानौ घाँटी चिरो हो भने है।
मज्जन्ति अड्क्यो।
यत्रा समुद्रलाई त पार गरे, क्रोधमा चुर्लुम्मै डुबे। सबैभन्दा नराम्रो के रहेछ त?
क्रोध।
रिसाउनु चाहिँ नराम्रो छ है, रिसाउनु हुँदैन। म चाहिँ रिसाउँछु कहिले कहिले, गुरुजी हुनुहुन्छ म पनि किन रिसाउँछु त्यो तपाईँहरूलाई स्वयं थाहा छ।
त्यसो त सम्झिनुहोस् नि।
क्रोधोपि देवस्य वरं तुल्यम्।
ए त्यति ठुलो पनि होइन मतलब, अब आफै बुझिहाल्नुहुन्छ, छोडिदिनु न। अहिले नबुझे पनि भोलि पछि देशै गएर बुझिन्छ। क्रोध गर्नु हुँदैन है।
बिहे नगरेले कसरी बुझिन्छ हुँदैन।
किन बिहे नगरी बुझिँदै बुझिन्न, बिहे गरेर श्रीमतीले सबै बुझाइदिन्छ नि। सबैभन्दा धेर मनाउने त्योहारको नाम के हो? श्रीमती। ठिक छ, चल्दैछ। दसैँ वर्षमा एक खेप मनाउनु पर्छ, तिहार दसैँ वर्षमा एक खेप, होली वर्षमा एक खेप, श्रीमतीलाई सधैँ मनायो भने चतुर्थ स्कन्धमा मनु महाराजले ध्रुवलाई बुझाउँदा पनि त्यही नै भन्नुभएको छ। हेर्नु त, मनुवाच
13
14 13 नै हो, 13 नै हो, 11 हो।
अलम वत्साति द्रोहेण तमोद्वारेण पात्मना
त्यो पनि हो त, बहुत बढ़िया श्लोक छ हो। अलम बस्ताति होइन, त्यो होइन। कति 21?
समिच्छं रोषं भक्षन्ते सुखेन वयसा
31, 11 को 31, 11 को 31।
आलयं
संयत
सरोजमभद्रं ते प्रदीपं श्रेयसां परं श्रुतेन भूयसा राजन् भद्रेणायता।
हे ध्रुव, ते भद्रम तिम्रो कल्याण होस्, मंगल होस्।
रोषं
रोषम संयच्छ, रिसलाई पैताला मुनि राख। त्यसै भन्छन् नि आशीर्वाद दिँदा बुढाबुढीहरूले के भनेर आशीर्वाद दिन्छन्?
रिसलाई पैतालामुनि राख्नु,
झन् नयाँ बेहुलीहरूलाई चाहिँ झन् धेरै आशीर्वाद दिन्छन् त्यसरी नि, नरिसाउनु, सासूसँग मुख नलाग्नु, नझर्किनु, रिसलाई पैताला मुनि राख्नु।
नझर्किनु,
रोषम संयच्छ, क्रोधलाई शान्त पार। क्रोध भनेको के हो? श्रेयसाम परम प्रतीपम। श्रेयस ठुलो मान्छे
बन्नमा बाधा,
बन्नमा सबैभन्दा ठुलो बाधक शत्रु।
शत्रु,
प्रतीपम भनेको शत्रु, श्रेयसाम भनेको ठुला मान्छेहरूको परम शत्रु नै क्रोध हो।
प्रतीपम शत्रु, परम शत्रु,
क्रोध गर्ने मान्छे कहिले ठुलो मान्छे भएन। हे राजन, यो क्रोधलाई कसरी शान्त गर? धेरै सुनेर।
क्रोध गर्नु हुँदैन,
सुनेर माने गाना सुनेर होइन, शास्त्रको वचनहरू सुनेर, सत्सङ्ग सुनेर, भूयसा सुनेर। थोरै सुन्यो भने क्रोध शान्त हुँदैन, धेरै सुन्नुपर्छ।
बार बार
यथा आमयम भूयसा अगदेन।
अगदेन
त्यसो भए रोग लाग्यो भने एक दिनको दबाई खाएर रोग निको हुँदैन, धेरै लामो समयसम्म दबाई खायो भने बल्ल त्यो रोग निको हुन्छ। हो त्यस्तै क्रोध रूपी रोगलाई निको पार्नलाई के छ? शास्त्रको वाणी धेरै सुन्नुपर्छ, त्यो औषधि सेवन गर्नुपर्छ। भगवानको कथा मम कर्ण रसायन, रसायन भनेको औषधि दबाई। कति अप्सराहरू भन्दछन्, कामदेवादि भन्दछन्, तपाईमा क्रोध आएन। इति प्रगणताम यसरी स्तुति गाउँदै थिए। हो
अप्सराहरू तिलोत्तमा रम्भा
अप्सराहरू। अनि देवताहरूलाई आश्चर्यचकित पार्दै नरनारायण भगवानले हजारौं अप्सराहरूको झुण्ड त्यहाँ प्रकट गर्नुभयो। ती सबै अप्सराहरू नरनारायणको सेवामा रहन्थे। तेषां ती अप्सराहरूको तेषां स्त्रिय
त्यस अप्सराहरूलाई प्रिय दर्शन
स्त्रिय अद्भुत दर्शना स्त्रिय तेषां दर्शयामास।
दर्शयामास।
ती सबैको छेउमा स्त्रीहरूलाई प्रकट गराएर दर्शन गराउनुभयो। ती सबै स्त्रीहरू सुअर्चिता, एकदम अलंकारले सजधज भएकी अप्सराहरू थिए। अरू शुश्रूषां कुर्वती विभू दर्शयामास,
भगवानले
नरनारायणको सेवा गर्दै गरेकी अनेक अप्सराहरू प्रकट गराएर देखाउनुभयो। नरनारायणले प्रकट गरेका अप्सराहरूको झुण्डको छेउमा त देवताहरूका ती अप्सराहरू चाहिँ नराम्री पो देखिन थाले अरे। तिलोत्तमा रम्भा मेना हे देव अनुचरा, ती देवताका अनुचर सेवकहरू अद्भुत अद्भुत ती स्त्रीहरूलाई देखेर सबै रूपिणी श्री इव 101 लक्ष्मी जस्तै सबै परम सुन्दरी।
लक्ष्मी
ती सुन्दरीहरूको शरीरदेखि दिव्य गन्ध निक्लिएको गन्धेन मुमुहु रूप उदार्य हतश्रिय, उनीहरूको रूप उनीहरूको उदारताले उनीहरूको श्री फिका भयो,
अप्सराहरूको
निस्तेज भए ती अप्सराहरू। मानव नरनारायण यो भन्न चाहनुहुन्छ, हे अप्सरा हो, कामदेव हो, कि तिलोत्तमा रम्भा मेना स्वर्गकी अप्सरा देखाएर लोभियाएर हामीहरूको तप भङ्ग गर्न खोजेका तिमीहरूभन्दा पनि कई राम्री राम्री अप्सराहरू हामीसँग छन्, हामीलाई यसरी लोभ्याउनु पर्दैन। र यस्ता अप्सराहरू त हामीहरूका सेविका छन् भन्दै दर्शन गराउनु हो। अनि दोबारा इन्द्रले यस्तो हरकत नगरोस् भनेर ती अप्सराहरूलाई भन्नुभयो कि यी अप्सरा झुन्ड मध्येमा एउटा अप्सरा छानेर लैजाऊ,
सबैभन्दा राम्रै
अनि सबैभन्दा राम्री लग्यो भने त स्वर्गमा मेलै खाँदिनन्, मेरो झुन्डबाट सबैभन्दा नराम्री ती छान। नरनारायणको झुन्डमा सबैभन्दा नराम्री अप्सरा चाहिँ थिइन् को अरे भन्दाखेरि त उर्वशी। अनि त्यो उर्वशी उताको झुन्डबाट यता देवताहरूको अप्सराको झुन्डमा आउँदाखेरि त सबैभन्दा राम्रो उर्वशी। आसाम एकतमाम वृद्धम सवर्णाम स्वर्गभूषणाम, यो सवर्णा धेरै राम्री खोज्यो भने त फेरि उहाँ गएर तिमीहरूको मेल खाँदैन, तिमीहरू झन् नराम्रो देखिन्छौ, राम्रोको छेउमा झन् राम्रो भयो भने त्यो राम्रो नराम्रो भइदिन्छ।
सवर्णाम।
स्वर्गभूषणाम जो स्वर्गलाई सुशोभित पार्ने। ओम इति आदेशम आदाय, नरनारायणको आदेशलाई ओम ओम हुन्छ हुन्छ भन्दै उर्वशी अप्सरस श्रेष्ठाम, यताको झुन्डमा
उर्वशी अप्सरस श्रेष्ठ, उर्वशी सबैभन्दा श्रेष्ठ
सबैभन्दा श्रेष्ठ परम सुन्दरी पुरस्कृत अघि लगाएर विधम गयो, स्वर्ग गए। इन्द्रलाई गएर अप्सरा प्रदान गरे। नारायण बल ऊँचो नारायण भगवानको बललाई बताए। शक्र विस्मित आश, इन्द्र छक्क परे। दोबारा कहिले पनि इन्द्रले
नारायण भगवानको तपस्या भङ्ग गर्न खोजे।
तप भङ्ग गर्ने हिम्मत गरेनन्। यहाँसम्म छ नरनारायण भगवानको वाक्य।
नारायण भगवानको आख्यान।
यो प्रश्न के थियो नवयोगेश्वर शुक्लाचार्य?
भगवानहरूका के के अवतारहरू भए?
अवतार कति छन् भन्दाखेरि त अवतार अनन्त छन्।
सबै अवतारको विस्तार वर्णन भएको थियो। नरनारायणको केवल अवतार मात्रै वर्णन थियो, उहाँको कुनै चरित्र थिएन। यहाँ नरनारायण भगवानको चरित्र पनि वर्णन गर्नुभयो। अनि भगवानले यसरी धेरै अवतार लिनुभयो। अनन्त अवतार छन् भगवानका। हंस अवतार, दत्त अवतार, कुमार अवतार, ऋषभ अवतार।
कुमार अवतार अवतार
उनै ऋषभ न पिता हामीहरूका पिताजी हुनुहुन्थ्यो भनेर ती नवयोगेश्वर।
नवयोगेश्वर
अनि कूर्म अवतार, तल हेर्दै जाउँ न। अब अवतार वामन अवतार, राम अवतार, अनेक अवतार भन्नु भइरहेको हुन्छ, परशुराम अवतार आदि आदि। अन्तिम श्लोक एवं विधानि
कर्माणि जन्मानि यतः भूरि ततो वर्णितानि महापुरा।
यसै प्रकारका यस्तै प्रकारका अनेक भगवानका जन्म कर्महरू छन्। भूरिणीक जन्मानि कर्माणि भूरि यशसः अनन्तानि सन्ति। अनन्त अनन्त भगवानका जन्म कर्म अवतारहरू छन्, मैले वर्णन गरेँ। राजोवाच भगवन्तं
हरिं प्रायो न भजन्त्यात्मवित्तमा तेषां शान्तकामानां का निष्ठा विदितात्मनाम्।
भगवानको भक्ति नगर्ने, भजन नगर्ने व्यक्तिहरूको के गति हुन्छ त्यो बताइदिनु हो। भगवन्तं हरिं प्रायः न भजन्ति हो आत्मवित्तमाः योगेश्वराः, हे आत्मज्ञानीहरूमा श्रेष्ठ हे नवयोगी, प्रायः हरिं ये न भजन्ति तेषां, जो भगवानको भक्ति गर्दैनन्, अशान्त कामानां, जसको कामना कहिले शान्तै हुँदैन, त्यस्ता अशान्त काम कक्रोच पार्टीहरूको का निष्ठा अभिजितात्मनाम,
अविद्यात्मनां का निष्ठा
ती अभिजित आत्मा चञ्चल मन भएका, भगवानका भक्ति नगर्ने, भगवानको कथा कीर्तन सत्सङ्गदेखि विमुख रहने त्यस्ताको का निष्ठा के गति हुन्छ भनेर सोध्नुभयो।
मन गति हुन्छ।
त्यसको उत्तर चाहिँ 18मा सुनिहाल्ने पहिले, अनि फेरि व्याख्या गर्ने होला है। प्रश्न बुझियो कि बुझिएन? के बुझियो प्रश्न?
भगवानका भजन नगर्नेहरूको प्राणीको के गति हुन्छ?
के गति हुन्छ? त्यस्ता अभिजित आत्मा दुष्ट आत्माहरूको गति के हुन्छ
के हुन्छ?
भनेर सोद्धा 18वां श्लोक हित्वा
गृहावत्या चुरेन्द्रिया तमो विसन्त्यतिष्ठन्तो वासुदेव परामुखा।
अति आयास रचिता गृहं हित्वा, अति आयास रचिता अपत्य हित्वा, अति आयास रचिता सुहृत हित्वा, अति आयास रचिता श्रिय हित्वा।
अति आयास रचिता श्रिया हित्वा
अनिच्छन्त नचाहँदा पनि
तमो विषन्ति
तमो विशन्ति नरक जान्छन्। भगवानदेखि विमुख हुनेको के गति हुन्छ? अति आयास रचिता गृह, आयास होइन, अति आयास।
रचिता अति आयास
अब अहिले त तपाईँहरूले पिताले बनाएको घरमा बस्नुहुन्छ नि, आफूले होइन, यहाँ त आश्रम छ, मतलब जहाँ आफ्नो घर छ होइन। भगवानको विमुख चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि त बहुत प्रयासले घर बनायो, बहुत प्रयासले सन्तान जन्मायो, ठुलो पारो, बहुत प्रयासले इष्टमित्र हितैषी बनायो, बहुत प्रयासले श्रिय धन इकट्ठा गरो।
बहुत प्रयास
अब ठिक उपभोग गर्ने बेलामा फ्याट्टै मर्ने, केवल कमायो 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 कमायो, घर खडा गर्यो, कमायो कमायो, छोरालाई योग्य बनायो, कमायो कमायो,
आफन्तहरू खुसी पारो,
खुसी पारो, धन ब्याङ्कमा ड्याममै राखिदियो, गृह प्रवेश गर्नै पाएन, वर्ष दिन घरमा बस्नै पाएन, छोरोको कमाइ खानै पाएन, कमाएको सम्पत्तिको भोग गर्नै पाएन।
गर्नै पाएन, बुल्टिया
अनि जहाँ फुटेको खप्पर जहाँ गयो ती खप्पर, घर पनि भयो, बिहे पनि भयो, छोरो पनि जन्मियो, धन पनि कमाइयो, इष्टमित्र बन्धुबान्धव पनि भए। अब अलिकति राम्रो सुखको दिन आउला भन्ने बेलामा सुतेको सुतै
उठ्नै बिर्स्यो।
उठ्ने बिर्सियो। अति आयास रचित, त्यसै कारण अति आयास लेखेको छ। घर बनाउन
धेरै मेहनत
बहुत मेहनत, बनाउनेहरूलाई थाहा हुन्छ होइन। अब कोही कोही भाग्यशाली हुन्छन् भनी बनाइदिन्छ, ती भाग्यशालीको त के कुरा गर्नु होइन। अब फेरि उहाँबाट आउनु, अब यसको व्याख्या पढौँ नि। यसको प्रश्न हो, भगवानदेखि विमुख हुनेको के गति हुन्छ? नारायण वासुदेव परङ्मुखा तमः विशन्ति अनिच्छन्तौलाई इच्छा हुँदैन मर्ने, र पनि मरेर ऊ नरकै जान्छ, फेरि उपभोग गर्न नपाई।
विसन्ति
कस्ता हुन्छन् भगवानदेखि विमुख रहने? छठवां श्लोकमा कर्मणि अकोविदा, कर्मको केही ज्ञान छैन उनीहरूलाई, कुन कर्म हो, कुन गर्ने हो, कुन नगर्ने हो। स्तब्धा जिद्दी प्रकारका हुन्छन्, मूर्ख हुन्छन्, आफूले आफूलाई पण्डित मान्दछन्।
मूर्ख र पण्डित
चाटुकान वदन्ती, चाप्लुसी गर्ने खालका कुरा गर्छन्, मूर्ख हुन्छन्। माधव्या गिरा उत्सुका, मधुर मधुर वाणी सुन्नमा बडो उत्सुक रहन्छन्। मधुर वाणी भनेको ए स्वर्ग जाने, यज्ञ गर्ने, उर्वशीसँग सेल्फी लिने हो, यस्ता खालका। विहसन्ति अच्युत प्रियान, सातौँ अन्तिम, अच्युत भगवानका प्रिय भक्तहरूको हँसी उडाउँछन्।
भक्तहरूलाई त्यसरी भक्ति
हेर हेर धोती लगाएर हिँडेका, हेर तिलक लगाएका,
उडाइरहन्छ।
भगवानका जो है प्रिय भक्तहरूको हँसी उडाउँछन्। आठौँ श्लोकमा तेस्रो पंक्ति, यजन्ती यज्ञ पनि गर्छन् भगवानका विमुखहरूले, तर उनीहरूको यज्ञमा अशिष्टान्न अभिधान अदक्षिणम, अशिष्टान्न विधान दक्षिणम नय समास है।
न दक्षिण
अशिष्टान्न उनीहरूको यज्ञमा न कसैलाई भण्डारा खुवाउँछन्, अशिष्टान्न भनेको अन्न दिँदैन, यसो दुई गुटी चनौर दिए जा। यज्ञ गर्नु बढियाले खुवाउनु होइन भने यज्ञै
न विधान
विधि विधानले गर्नुपर्दछ, तर उनीहरूको केही विधान हुन्न, दक्षिणा हुँदैन, अभिधान।
अभिधान
अरू ती भगवानदेखि विमुख रहने वालाले यज्ञ पनि किन गर्छन्? परम वृत्तियै, केवल जीविका चलाउने। त्यस्ता अज्ञानीहरूले यज्ञको नाममा पशु घ्नन्ति, पशु मार्दछन्। र लोकमा यी तीन कार्यमा लिप्त हुन्छन्। लोके 19 यो 11 11।
लोके व्यवाया निसमाज्य सेवा नित्या सुसन्तो न प्रचोदना व्यवसितेषु विवाहयज्ञ सुराग्रहेरासु निवृत्तिरिष्टा।
लोके संसारमा नित्या सधैँ नै व्यवाय सेवा आमिष सेवा मध्य सेवा। जन्तु, यहाँ जन्तु अर्थ मनुष्य भन्नु पर्यो है, जन्तुरुवाच छ नि देशको जीव जन्तु सबै नै यी तीन कर्ममा लिप्त छन्, तर जीव जन्तुले मदिरा त पिउँदैन नि त नि।
विद्या
व्यवाय भनेको स्त्री पुरुष प्रसङ्ग, आमिष सेवा अरू मध्य सेवा, यो तीन काममा सबै जन्तु लिप्त छन्। यहाँ नर पनि भनेनन्, नारी पनि भनेनन्, जन्तु भन्ने। नारीहरूले बोतल पिउँछन् त है, नित्य पिउँछन्। चलो अरू त ठिकै छ अरे, मध्य सेवा पनि नित्य छ, यसको मतलब भन्दो रहेछ नि त। ब्याज भित्रभित्रै ठिक ठिक। पोरपराको एउटा चिजमा भाइरल भएको थियो नि, त्यो खतरनाक कुर्ता होइन, साडी नै ल्याएर बोतल लिएर लुङ्गी डान्स नि, ठिकै छ। त यो आश्चर्य नमान्ने के मनुस्मृतिमा के भनेको छ भने यो तीन काममा लिप्त भएको चाहे पुरुष देखियोस् चाहे स्त्री देखियोस् आश्चर्य मान्ने होइन, त्यो आज लिप्त भएका होइनन्, अनादिकालदेखि नित्य सधैँ नै यो तीन कर्ममा सबै जन्तु लिप्त छन्, मनुष्य लिप्त छन्। अनि तिनै कर्मदेखि निवृत्ति दिलाउनका लागि भगवानले अवतार लिनुभयो। यी तीन कर्मदेखि निवृत्त भएर भगवानको भक्तिमा लागुन्, भगवानदेखि विमुख नहुन् भनेर व्यासजीले अवतार लिएर वेदमा तिनैको व्यवस्था गर्नुभयो। तेषु व्यवस्थिति, तिनै कर्ममा व्यासजीले व्यवस्था गर्नुभयो। त्यो व्यवस्थालाई गर्नै पर्छ भनेर नियम गर्नुभएको होइन। के
यो व्यवस्थालाई गर्नै पर्छ।
नहीं तत्र चोदना, यो तीन कर्ममा प्रेरणा दिनुभएको होइन गर्नै पर्छ भन्ने। त्यो नित्य निरन्तर तीन कर्ममा लिप्त भएको देख्दा व्यासजीले अवतार लिएर के व्यवस्था गर्नुभयो अरे भन्दा विवाह र यज्ञको, विवाह गर अनि बल्ल व्यवहार, यज्ञ गर अनि बल्ल आमिष सेवा मद्य सेवन गर, यो उहाँको व्यवस्था।
विवाह
अनि वेदमा यसरी व्यवस्था गरिसकेपछि जो सधैँ नै जताभावी लिप्त थिए तीन कर्ममा लिप्त हुने भएनन्। मदिरा पिउनेवालाले पनि ए यज्ञ गरेर मात्रै पिउनु पर्छ है भनेर, अब यज्ञ त सधैँ हुँदैन,
गर्न सकिँदैन,
सधैँ कहाँ यज्ञ गर्न सकिन्छ, पैसा चाहियो, बाहुन बोलाउनु पर्यो, खर्च हुन्छ। कहिले कहिले यज्ञ गर्छन्, कहिले कहिले पिउँछन्, कहिले कहिले यज्ञ गर्छन्, कहिले कहिले खसी काट्छन्, मांस सेवन गर्छन् भनेर व्यासजीले वेदको माध्यमले व्यवस्था गर्नुभयो। विवाह यज्ञ सुराग्रही, विवाह गरिसकेपछि यज्ञ गरिसकेपछि मदिरा बल्ल मदिरा पिउने, विवाह पनि त यज्ञ हो। यज्ञ गरिसकेर यी तिनै कर्म गर्ने। आशु कि तिनै कर्ममा व्यासजीको प्रेरणा होइन, विवाह गर्नै पर्छ र त्यो क्रीडा गर्नै पर्छ अथवा यज्ञ गर्नै पर्छ, पशु बलि चढाउनै पर्छ भन्ने उहाँको प्रेरणा होइन।
प्रेरणा होइन,
तिनै कर्मदेखि निवृत्ति इष्ट। व्यासजीको इष्ट लक्ष्य चाहिँ के हो?
यो कर्म
निवृत्ति, कम गराउनु। सिधै छोडो भन्दा छोड्दैन। त यसरी के भयो? तिनै कर्ममा लगाम लाग्यो, व्यवस्थित भयो।
व्यवस्थित भयो,
हो त्यस्तै व्यासजीले अरू के व्यवस्था गर्नुभयो? धनं च
धर्मैकफलं यतो वै ज्ञानं सविज्ञानमनोप्रशान्तिः गृहेषु युञ्जन्ति कलेवरस्य मृत्युं न पश्यन्ति दुरन्तवीर्यम्।
धनं च, धनको पनि व्यवस्था गर्नुभयो। कमाएको धन त्यो व्यवस्था गर्दै के भन्नुभयो? धनको फल हो धर्म एक फलम।
धर्म एक फलम
अन्य शास्त्रमा धनको तीनवटा फल बताइएको छ, दान, भोग, नाश।
दान
दानम भोगो नाशस्तिस्रो गतयो भवन्ति तस्य
भवन्ति विप्रस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गति भवति।
तृतीया गतिर्भवति। दान, भोग, नाश भनिदिनु भयो। मरेपछि त नाश भइ नै हाल्यो। त्यो भोग किन भनिदिनु भयो? दान मात्रै भन्नु पर्थ्यो के?
दान मात्रै
मात्र भन्नुपर्दा
भोग ए धन कमाऊ दान गर्नका लागि भन्दा कसैले कमाउने, ए मरि मरि म धन कमाउने तँलाई दान गर्ने, भोग पनि जोडिदिनु भयो।
भोग भनेपछि बल्ल कमाउँछ,
भोग भनेपछि बल्ल कमाउनु थाले। तर त्यहाँ पनि व्यासजीले अवतार लिएर व्यवस्था गर्नुभयो। धनको फल पनि धर्म नै हो, एक फलम।
फल पनि धर्म फलम
धनको फल पनि एकमात्र धर्म हो।
एकमात्र फल
धर्मले ज्ञान, धर्मले विज्ञान, भक्ति र अनन्त प्रशान्ति। बल्ल मनमा शान्ति हुन्छ।
ज्ञानम सविज्ञानम अनुप्रशान्ति।
धनको फल के हो? धर्म। त्यो धर्मले के हुन्छ?
ज्ञानम सविज्ञान
ज्ञान, विज्ञान, भक्ति सहित शान्ति।
ज्ञान
यस्तो धनलाई केवल भोग विलासमा उडाउँदछन्। देहेषु युञ्जन्ति, घर गृहस्थीकै भोगमा लगाउँदछन्। दुरन्त करैवश्य मृत्युम, शरीर मरेर जान्छ। दुरन्त वीर्यम, मृत्युको पराक्रम कति हो कति छ, मार्छै मार्छ, त्यो कुरोलाई नपश्यन्ति, देख्दैनन्।
न पश्यन्ति
मरेपछि चाहिने वस्तु के हो भन्दाखेरि त परलोक पाथेय धर्म, धर्मानुगो गच्छति।
जीव एक
जीव मरेपछि लिएर जाने त्यसले त्यही धर्म हो। धर्मलाई जीवात्माको लागि के भनेको छ? पाथेय,
बाटो
पथि हितम, परलोकको मार्गमा सुख प्रदान गर्ने उपयोगी धर्म हो।
उपयोगी
त्यो धर्मको लागि प्राप्त भएको धन केवल संसारकै भोगमा नाश गर्दछन्, भोगैमा मात्रै लाउँदैछन्। त्यसै कारणले व्यासजीले दानम भोगो नभनेर दानम धर्म माने कलियुगमा धर्मको चारवटा घोडा छन्।
धर्म
द्वादश स्कन्ध निकालौँ त, चौथो चरणको नाम हो दान। कसले भेट्यो भने भन्नु होला है। द्वादशको दोस्रो तेस्रोमा छ होला हौ,
तेस्रोमा
दोस्रोमा
धर्म
कसैले भेट्दैन है। भन्नु
त्यसो
3:18, 3:18, 12 3:18। कृते
सत्यं दया तपोदानं
कृते सतयुगमा धर्म रूपी बैल चतुष्पात प्रवर्तते। बैल साँड धर्मको रूप हो हैन, हामीले प्रथम स्कन्धमा पढेका छौँ। सतयुगमा धर्मको चारवटा गोडा थिए। तज्जनिर्धृत, त्यो सतयुगका जनहरूले चारवटै धर्मको गोडालाई, स्तम्भलाई धारण गर्दथे।
सकेछ। धारण गर्थे,
सत्य बोल्थे, दया गर्थे, तप गर्थे र दान दिन्थे।
दया गर्थे, दान
क्रमशः युग सकिँदै गयो, गोडा सकिँदै गयो धर्मको। कृतम सतयुग सकियो त सत्य पनि सकियो, त्रेता सकियो दया सकियो, द्वापर सकियो तप
दया पनि
सब सकियो।
सकियो, कलियुगमा केवल दान छ।
दान कलियुग एक दान
स्वर्ग जाने बाटो केवल दान हो, कलियुगमा धर्मको मूल नै दान हो। कलियुगले त्यो दान रूपी चरणलाई पनि काट्न खोजेको थियो, परीक्षितले बचाउनु हो हैन,
बचाएर चारैवटा गोडा फेरि पुष्ट
फेरि पुष्ट गरिदिनु। तर मुख्य चाहिँ कलियुगमा दान हो। दान भन्नाले मान्छेले पैसा मात्रै बुझ्दछ कि अब दान अनेक प्रकारले हुन्छ नि त हैन। श्रमदान, विद्यादान, अन्नदान, रक्तदान, यी सबै दानै दान हुन्।
विद्यादान,
हड्डी दान, आँखा दान, किडनी दान,
कन्यादान भन्नु
कन्यादान, ठिकै हो दान।
दक्षिणले भनेको
त्यो पनि चाहिने वस्तु हो, नचाहिने वस्तु होइन। त्यो झन् भेरी इम्पोर्टेन्ट पोइन्ट।
सबैभन्दा ठुलो दान कन्यादान
दान त दानै हो नि। गेहेषु युञ्जन्ति कलेवरस्य मृत्युं न पश्यन्ति दुरन्त वीर्यम। भगवानको भजन नगर्ने ती अशान्त कामना भएका दुष्टहरूले धर्म कर्ममा लगाउँदैनन्, दान पुण्यमा लगाउँदैनन्, केवल जो है खाएर पिएर घर बनाएर गाडी किनेर उडाएर नै मर्नेछन्।
गृहस्थीहरू
यदघ्राण
हिंसा एवं
व्यासजीले अवतार लिएर तिनै कर्ममा लिप्त भएका व्यक्तिहरूलाई अंकुश लगाउँदै व्यवस्था गर्नुभयो। के
तिनै कुरामा लिप्त भएकाहरूलाई व्यासजीले अंकुश लगाउनु भयो, व्यवस्थित गर्दै।
मदिरा पिउनेवाला हो सावधान, नाकले पिउने गर। यद घ्राण भक्ष विहित सुराया। मदिराको विधान नाकले पिउने छ। नाक पिउने इन्द्रिय हो कि सुन्ने हो? भन्न खोजेको के हो?
नखाऊ भन्नु
सुन्ने मध्ये सुन्ने वालाले पिउँदैन। नाकले पिउनु भनेको चाहिँ के कस्तो खालको कुरो अरे भन्दाखेरि त टाउकोले हिँडेर जा भने जस्तै। के टाउकोले हिँड्छ कि गोडाले हिँड्छ? मलाई जानु मन लागेको छ जा, तर टाउकोले जा भनेको के हो?
नजा
नजा भन्नु खोजेको।
पिउन मन लागेको छ, नाकले पी भनेको नाक पिउने इन्द्रिय सुँघ्ने हो, त्यो सुँघ्नु त भनेकै छैन नि त, भक्ष भनेको छ।
नपी होइन।
खानै छ भने, मदिरा पिउनै छ भने नाकले खा, नाकले कसरी खाने? नखा। अब होइन नाकले खान्छु भन्नेवालाले अब खाने नाकले कसरी खान्छ?
तर्केर
हस्पिटलमा हुन्छ नि त्यो नाकमा एउटा उसले
पाइप लगाएर त्यसो मतलब तिमी छोडिदिनु
चाहे इच्छा नपाए
हो, त्यही हो, त्यही हो।
भनेको।
तथा त्यस्तै पशुको पनि आलभनम, मन्दिरमा लिएर जाने आलभनम न हिंसा, आलभनम इति स्पर्शम, मन्दिरमा लगेर पशुलाई आलभन गर्नु भनेको स्पर्श गर्नु, न हिंसा, हिंसा गर्नु भएन।
आलभनम यसलाई गर्दा छोड
जस्तो साँडा छोड्ने परम्परा छ होइन, पशुलाई लिएर गएर पूजा गरेर छोडिदिने, त्यसलाई मार्नु भएन आलभनम।
छोडिदिने।
तर विधर्मीहरूले आलभनको अर्थ पनि हिंसै गर्दो रहेछ। पशुमा आलभेद अरे, आलभेद भनेको स्पर्शेद। अब अर्थ लगाउनलाई जे पनि लगाउन पाएकै छ, के भयो त होइन। अब जसले पशु बलि गर्छ त्यसले त आलभनको अर्थ के भन्छ? बिहेको पुस्तकमा आउँछ, वधु वरले वधुको हृदय आलभन गर्नु। बे पढाउनु भएछ कसैले? हृदयालम्बनम। त्यहाँ हृदयालम्बनम भनेको के? छाती काटिदिनु? आलभनको अर्थ स्पर्श नै हो, आलभनको अर्थ हिंसा होइन, हत्या होइन। एवं
एवं
दुईटाको व्यवस्था भयो। तेस्रो व्यवाय न, एवं व्यवाय भनेको स्त्री पुरुष प्रसङ्ग, प्रजया सन्तान उत्पत्ति गर्नका लागि, न रत्या रमन्ते महिषा इव,
का लागि होइन।
भैँसीले आल खेले नै हो, त्यसरी आल खेल्न विवाह गर्ने होइन। महात्मामा आउँछ नि पण्डितास्तु कला
रमन्ते महिषा
आल खेले त्यस्तो होइन। इमं विशुद्धम न विदुस्वधर्मम, मनुष्यहरूले यस्तो विशुद्ध धर्मलाई जान्दैनन्। को कसले जान्दैनन्? नारायण पराङ्मुखा। अघि प्रश्न आयो नि, वासुदेव पराङ्मुखा, भगवानको भजन नगर्ने, भगवानको भक्ति नगर्ने त्यस्ता दुष्टहरूले यो विशुद्ध धर्मलाई जान्दैनन् र मदिरामा पनि लिप्त छन्, नाना प्रकारका यी हिंसा हत्या कर्ममा लिप्त छन्।
वासुदेव
ये तु अनेवं विद, एवं न विद, अनेवं विद, यस्तो दिव्य ज्ञानलाई नजान्ने ती असन्त दुष्टहरू, ती जिद्दी गर्नेहरू, सद अभिमानिन, सज्जनहरूको अपमान गर्ने अभिमानवश, पशु द्रुह्यन्ति श्रद्धा, विश्वास दिलाएर पशुहरूसँग द्रोह गर्छन् र प्रेत्य मरेपछि ते च तान खादन्ति, जसले पहिले उसले खाएको थियो अब उसको पालो,
नजान्ने स्तब्ध उसलाई खाएको थियो
खाने
मतलब कहिले बुहारीको पालो,
काटेको
आफूले मारेको खाएको छ भने फेरि आफ्नो पनि पालो आउँछ। हित्वा त्यायासरचिता,
रचिता गृहास्तस्य सुरेन्द्रिया नमो विसन्त्यनुसन्तो वासुदेव पराङ्मुखा।
भगवानलाई भजन नगर्ने, भगवानदेखि विमुख रहने त्यस्ताको गति के हुन्छ? अत्यन्त प्रयासले बनाएको सबै संसारलाई छोडेर नरक जानु पर्दछ।
छोडेर
जस्तो रावण रावणले बहुत मेहनतले जो है लंका बनायो, खूब राक्षसको साम्राज्य इकट्ठा गरो है, तर उसले उपभोग गर्ने पाएन।
पाएन।
ठिक्क अब बसेर उपभोग गर्ने बेलामा मर्नु पर्यो। रो अनि हारा रुने पनि कोही थिएन। त्यस्तै दुर्योधन आठवटा भयो। ल अब नौवा प्रश्न, कस्मिन्
काले स भगवान् किमर्णविकृतो नृभिः नाम्ना वा केन विधिना पूज्यते तदिहोच्यताम्।
स भगवान ती भगवान कस्मिन् काले, काले ती युगे लेख्नु होला है, कुन युगमा किम वर्ण के रङले अवतार लिनुहुन्छ। कस्मिन् काले कीदृशः नृभि, कुन युगमा मान्छे कस्ता हुन्छन्। कस्मिन् काले केन विधिना पूज्यते,
काले केन विधिना पूज्यन्ते।
कुन युगमा कुन विधिले भगवानको पूजा गरिन्छ। तद इह उच्यताम्, यो तीनवटा कुरो यहाँ बताउनुहोस्। बुझियो? कुन युगमा भगवानको कुन रङ, कुन युगका मान्छेहरू कस्ता हुन्छन् र कुन युगमा भगवानलाई पुज्ने विधि कुन हो। मैले बुझाउन सकिनँ कि?
बुझ्यो।
बुझ्यो? के
कुन युगमा चाहिँ भगवानको वर्ण कस्तो हुन्छ, कुन युगमा मान्छेहरू कस्ता अनि अर्को कुन विधिले पूजा
कस्ता हुन्छन् भगवानको विधा कुन युगमा कुन विधिले
कुन युगमा कुन विधिले
भन्दा 20वां श्लोकमा कृतम त्रेता द्वापरम कलि चारवटा युगमा चारै रङका भगवान चारै प्रकारका विधिले चारै
चारै चारै प्रकारको
मान्छेहरूद्वारा पूजित हुनुहुन्छ। नानैव विधिमा इज्जते, भिन्न भिन्न विधिले भगवानको पूजा हुन्छ। र सबैभन्दा पहिले कृते सतयुगमा भगवानको रङ शुक्ल, सेता गोरा भएर भगवानले सतयुगमा अवतार लिनुहुन्छ।
सत्ययुगमा शुक्ल
सतयुगमा भगवानको रङ गोरो, शुक्लाम्बरधरम शशि वर्ण, शशि चन्द्रमा झैँ सेता वर्णका, सेतो वर्णका। अनि सतयुगका मान्छे चाहिँ कस्ता हुन्थे?
मनुष्य
मनुष्या तदा शान्ता निर्वैरा सुहृदः समा।
शान्त निर्वैराः सुहृदः
सतयुगका मान्छेहरू
शान्त हुन्थे, वैरहित हुन्थे, सबैलाई प्रेम गर्ने हुन्थे,
शान्त निर्वैर
सबैप्रति समान व्यवहार गर्थे, भेदभाव दृष्टि थिएन।
भेदभाव
थिएन।
र भगवानको पूजा चाहिँ कसरी गर्थे?
तपसा देवं यजन्ति।
तपसा देवम तपपूर्वक। तपको अर्थ यहाँ लिने ध्यान, ध्यान विधिले तप विधिले भगवानको पूजा गर्थे। बसेर ध्यान गर्नु नै भगवानको पूजा थियो सतयुगमा। अनि आयो सतयुग पछि
त्रेतायुग
त्रेतायाम रक्तवर्ण। त्रेतायुगका भगवानको वर्ण रङ रक्तवर्ण, राता वर्णका भगवानलाई पूजा गर्थे। राता वर्णका भगवान परशुराम, राता वर्णका भगवान नरसिंह। अनि मान्छे चाहिँ कस्ता हुन्थे त्रेतामा?
धर्मिष्ठा ब्रह्मवादिनः।
धर्मिष्ठाः ब्रह्मवादिनः कति सन्ति?
ब्रह्मवादिनः।
धर्मणि निष्ठा
धर्मनिष्ठा।
ब्रह्मवादी, वेदवादी। ब्रह्मवादी भनेको वेदवादी। अनि भगवानको यजन कुन विधिले गर्थे?
विद्यया विद्यया यजन्ति।
त्रय्या विद्यया यजन्ति। त्रयी विद्या, वेदलाई त्रयी भनिन्छ। वेदमा तीन काण्ड छन्,
उपासना
कर्मकाण्ड,
ज्ञान।
तीनै प्रकारका वेद विधिले तीनै काण्डद्वारा भगवानको यजन्ती यज्ञ गर्दछन्। यज भनेको
यद्देवा पिशाच
यहाँ यज अर्थ मुख्य, हवन अर्थ लिने होला है। यहाँ देव पूजा, सङ्गतिकरण, दान यी सबै गर्ने भन्दा पहिले स्वाहा स्वाहा गर्दछन् अनि बल्ल गर्दछन्। या स्वाहा स्वाहा लास्टमा गर्छन्। त मुख्य के गर्थे द्वापरका व्यक्तिहरूले?
मख गर्दथे।
त्रेताको चल्दैछ, त्रेताका व्यक्तिहरूले यज्ञ गर्थे।
हजुर,
यजन्ती भनेको
यज्ञ गर्दथे,
यज्ञद्वारा भगवान को यजन गर्थे।
पूजा गर्दथे।
स्वाहा स्वाहा। तीन वेद होइन, वेद त चारै हो। त्रयी इति वेद काण्ड। वेद चार छन् तर काण्ड चाहिँ तीनवटै छन्। यो भयो द्वापर त्रेताको। द्वापरे द्वापरमा भगवानको श्याम वर्ण, श्याम वर्ण भनेको निलो वर्ण,
भगवान श्याम वर्ण भनेको निलो वर्ण,
निलो पीताम्बरधारी। वेदतन्त्राभ्याम यजन। मान्छे चाहिँ कस्ता हुन्थे?
जिज्ञासु
जिज्ञासव। द्वापरका भगवानको रङ निलो, श्याम वर्ण भनेको निलो वर्ण।
निलो,
मेघश्याम,
कनककपिता
आकाशको रङ कस्तो छ? निलो। त्यस्तै द्वापरको भगवानको रङ निलो। द्वापरमा त कृष्ण अवतार लिनुभयो नि त, रामको न पूजा गर्थे। रामको रङ कस्तो थियो? निलो थियो। नीलाम्बुज श्यामलको नीलाम्बुज। अनि द्वापरका मान्छे कस्ता थिए?
जिज्ञासु।
जिज्ञासव, जिज्ञासु भगवानको विषयमा जान्न खोज्ने। अरू वेद तन्त्राभ्याम यजन्ति, वैदिक विधिले र तन्त्र विधि, तन्त्र विधि भनेको कर्मकाण्ड विधिले यजन्ति।
यजन्ति। मिश्र
अब यहाँ देव पूजा लगाउने, सङ्गतिकरण, दान आदि सबै चाहिँ मतलब भगवानको यजन गर्ने, मूर्ति बनाएर षोडशोपचार पञ्चोपचार विधिले भगवानको पूजा सेवा गर्ने
द्वापरमा
द्वापरमा। प्रश्नको अनुरूप उत्तर भयो कि भएन?
भयो।
सतयुगमा कुन युगमा भगवानको कुन रङ, मान्छे कस्ता र पूजा विधि के भन्दा सतयुगमा
भगवानले र के
शुक्ल वर्ण
शुक्ल वर्णका भगवान मान्छेहरू
श्वेतावर्ण
मान्छे
शान्त
मान्छेहरू
शान्त निर्वैरा सुविधा
निर्वैरा
र पूजा विधि ध्यान तपस्या।
तपस्या यजन्ति।
त्रेतायुगमा भगवानको रङ राता अनि मान्छेहरू
रक्तवर्ण धर्मिष्ठ
ब्रह्मवादी धर्मिष्ठ त्रय्या विद्यया यजन्ति।
अनि भगवानको यजन पूजन विधि स्वाहा स्वाहा वेद विधिले यज्ञ गर्ने।
द्वापर भगवान श्याम
द्वापरमा श्याम वर्ण भनेको निलो वर्ण अनि मान्छे जिज्ञासु अनि भगवानको यजन पूजन
जिज्ञासा
वेदतन्त्राभ्याम यजन्ति।
वेदतन्त्र भनेको मूर्ति बनाएर तन्त्र विधिले कर्मकाण्डले भगवानको मूर्ति बनाएर पूजा गर्थे, षोडशोपचार पञ्चोपचार आदि विधिले। अब आयो कलियुगमा कृष्णवर्णम।
कृष्णं
कलियुगका भगवानको वर्ण रङ हो कृष्ण वर्ण, कालो रङ। बाँके बिहारी, तिरुपति बालाजी, रङ्गनाथ, राधारमण, सब काली काला। शालिग्राम त काला छ, सोलेदेखि काला, जन्मै काला, नेचुरल काला। कलियुगमा भगवानको कालो वर्ण, रङ मात्रै कालो नि, त्रिषा कृष्णम, कान्ति चाहिँ दिव्य, रङ चाहिँ कालो,
दिव्य शान्ति तेज
ब्ल्याक ब्युटी, कलुवा कालो होइन। कृष्ण वर्णम तु त्रिषा कृष्णम। र कलियुगका मान्छे चाहिँ कस्ता छन्?
सुमेध
सुन्दर बुद्धि भएका, सबैसँग बुद्धि छ कलियुगमा,
बुद्धिमान
सब बुद्धिमान।
प्रायैः सङ्कीर्तन
एउटाले भन्छ म बुद्धिमान, उसले भन्छ तँ के बुद्धिमान, तँ भन्न म झन् बुद्धिमान। साथीहरू, कलियुगमा कसैलाई पनि कसैले पनि है
कमजोर
कमजोर र हल्कामा नलिनु होला, सब डेन्जर, किन सब बुद्धिमान।
सुमेध
त्यो कलियुगका मान्छेहरू कस्ता थिए?
मान्छेहरू सुमेध
बुद्धिमान, राम्रा बुद्धि भएका। अनि भगवानको यजन पूजन कसरी गर्थे? यज्ञै संकीर्तन प्राय, संकीर्तन प्राय यज्ञ। यहाँ नाम संकीर्तन भनेन, संकीर्तन प्राय यज्ञ, कथा कीर्तन। संकीर्तन भनेको कथालाई संकीर्तन भनिन्छ।
कीर्तन
कीर्तिगानम कीर्तनम, भगवानको कीर्तिगान गर्दै यसको गान गाउँदै भगवानको यजन गर्दछन् कलियुगका मान्छेले। कीर्तिगान गरेपछि त भगवानको नाम त आइहाल्यो नि त्यसरी, हैन? नाम सङ्कीर्तन पनि तल आउँछ है, यहाँ कीर्तिगान मात्रै छ।
तृतीय अध्यायमा नाम सङ्कीर्तन।
त्यो त नाम सङ्कीर्तन यस्तो त दुनियाँलाई थाहा छ होइन। कलियुगका मान्छेले भगवानको यजन कसरी गर्छन्?
भगवानको कीर्तिगान गर्दै
कीर्तिगान गरेर कथाद्वारा भगवानको यजन गर्छन्। र यो दुई श्लोकले भगवानको स्तुति गर्छन् कलियुगका मान्छेले। मन्दिरमा गएर यही स्तुतिले स्तुति गाउने। हे
वन्दे महापुरुषते चरणारविन्दम्।
एक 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 यो दुई श्लोक किन दिएको भन्दाखेरि त कलियुगकाले सुमेधस छन्, कोही सगुण उपासक छन्, कोही निर्गुण उपासक छन्। सगुण उपासकले अलग स्तुतिले स्तुति गर्छन् भने निर्गुण उपासकले अलग स्तुतिले स्तुति गाउँछन्। 33 जुन श्लोक हो यो निर्गुण भगवानको स्तुति।
निर्गुण
के भन्दै स्तुति गाउँछन्?
वन्दे महापुरुष
हे महापुरुष ते चरण अरविन्दम वन्दे।
वन्दे।
तपाईको चरण कमल जस्तै सुन्दर छ, यस्ता तपाईका चरण कमलमा म वन्दना गर्छु भन्दै भगवानको चरण वन्दन गर्छन् र भगवानको चरणको विशेषता पनि बताउँछन्। चरणको विशेषता बताउँदै स्तुति गाउँछन्। कस्तो हो भगवानको चरण कमल? ते चरणारविन्दम सदा ध्येयम, सधैँ ध्यान गर्ने योग्य हो। ते चरणारविन्दम परिभवनम, परित भवः परिभवः पुनः पुनः जन्म परिभव। परिभव भनेको
पुनः पुनः जन्म,
परित भवे आगच्छति, मरो फेरि संसारमा आयो, मरो फेरि संसारमा आयो, त्यसलाई पुनर्जन्मलाई के भनिन्छ? पुनर्भव। हो, त्यस्तो परिभवलाई पुनर्जन्मलाई हनन गर्छ तपाईँको चरणले। त्यस्ता तपाईँका चरण कमलमा म
वन्दना गर्दछु।
कस्ता छन् तपाईँका चरण? अभीष्टदोहम, इच्छानुसार मनले चाहेको फल प्रदान गर्नेवाला तपाईँको चरण कमललाई वन्दना गर्दछु। भृत्य आरती हम, भक्तहरूको आरती पीडालाई हनन गर्ने।
हे प्रणतपाल,
हे प्रणतपाल भवाब्धिपोतम चे चरणारविन्दम, तपाईँको चरण कमल ओहो एउटा छुटो नि,
तीर्थास्पदम,
तीर्थ आस्पदम, जसको चरणमा तीर्थ निवास छ गंगा। शिव विरिञ्चि नुतम, जसको चरण कमललाई शिवले ब्रह्माले पनि नमन गर्दछन्।
शरण्यम,
शरणमा आएकालाई शरण दिनेवाला चरण। नाम लिएन यहाँ, नारायणलाई भन्दैछन् कि कृष्णलाई भन्दैछन् कि रामलाई भन्दैछन् कि नरसिंहलाई भन्दैछन् कि कसलाई भन्दैछन्? नाम छैन। निर्गुण स्तुति,
निर्गुण स्तुति,
निर्गुण स्तुति, निराकार पनि स्तुति।
गुण त फेरि तीर्थास्पदम गर्दैन
नै, यो अप्राकृतिक गुण। निर्गुणको अर्थ यहाँ सगुण र निर्गुणमा अप्राकृतिकान गुणान्तु सन्ति, प्रकृतिका गुण नभएकाले भगवानलाई निर्गुण भन्ने।
प्राकृतिक गुण नभएका
सतगुण रजगुण तमगुणले रहित परमात्माको नाम हो निर्गुण ब्रह्म। प्राकृतिक गुण त छ नि, दयालु छ, कृपालु छ, शरण्य छ, यी त गुण छन्। यी गुण प्रकृतिका गुण होइनन्, यी अप्राकृतिक गुण।
अप्राकृतिक,
निर्गुण निराकार स्तुति।
भवाब्धिपोतम,
भवाब्धिपोतम संसार पार हुनका लागि जसको चरण नौका समान छ, हे महापुरुष तपाईँको चरण कमललाई म वन्दन गर्दछु। कृष्णाय
वासुदेवाय हरे परमात्मने